हजुरहरू सबैमा मेरो नमस्कार छ। अहिले म बनेपाको चारदोबाटो चोकमा छु। आज वैशाख शुक्ल पूर्णिमा चण्डी पूर्णिमा पनि रहेको छ। बनेपामा आजदेखि चण्डेश्वरी जात्रा सुरु भइसकेको छ। यो जात्रा 3 दिनसम्म लाग्नेछ। यस चारदोबाटो चोकबाट पनौती, काठमाडौँ, धुलीखेल र आजदेखि मेला सुरु भएको ठाउँ चण्डेश्वरी मन्दिर जान सकिन्छ। चण्डेश्वरी जात्रा सुरु भएको ठाउँमा प्रवेश गर्नको लागि काठमाडौँतिरबाट आउँदाखेरि चोकबाट देब्रेपट्टि छिर्नुपर्ने हुन्छ। अहिले म मेला लाग्ने ठाउँतर्फ प्रवेश गरिसकेको छु। यस बाटोबाट बनेपामा रहेको शेर मेमोरियल हस्पिटल पुग्नुको साथै त्यसै बाटो हुँदै चण्डेश्वरी मन्दिरसम्म पुग्न सकिनेछ। बनेपाको ऐतिहासिक चण्डेश्वरी जात्रा आजदेखि औपचारिक रूपमा सुरु भएको छ। करिब 2500 वर्ष अघिदेखि मनाइँदै आइरहेको चण्डेश्वरी जात्रा विशेष गरी स्थानीय नेवार समुदायले मनाउने गर्दछन्। वर्षेनी चण्डी वैशाख शुक्ल पूर्णिमादेखि 3 दिन मनाइने जात्राका लागि यहाँका बासिन्दाले बनेपा सहरको उत्तर पूर्वी क्षेत्रमा अवस्थित चण्डेश्वरी मन्दिर र परिसर बेहुली झैँ सिँगारिएको छ। जात्राको पहिलो दिन आज बिहानदेखि प्रत्येक घर घरबाट मन्दिरमा पूजा आराधना गरी औपचारिक रूपमा जात्राको सुरु भएको हो। आजैदेखि घर घरमा भोज पनि सुरु भएको छ। आजै राति हनुमान ढोकाबाट ल्याइने तरबार खड्गसँगै चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ देवताहरूलाई 12वटा बोका बलि दिई सरकारी पूजा गरिने र मत पूजा चिराग यात्रा गरिनेछ। भोलि बनेपाको तिनधारामा बनाइएको पाङ्रा नभएको खटलाई भेडा बलि दिएपछि देवता नभएको खाली रथलाई स्थानीय युवाहरूले विभिन्न बाजागाजासहित बोकेर लाहाका पाङलुहा भन्दै चण्डेश्वरी मन्दिर पुर्याउने प्रचलन छ। तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन छ। जात्रा अवधिभर बुढापाकाले टोल टोलमा बसी बिहान बेलुका भजन गाउँछन्। सडक गल्लीमा जात्रा मनाउने र हेर्नेको भिडभाड हुन्छ। चण्डेश्वरी देवीको पूजा गर्न टाढा टाढादेखि भक्तजनहरू आउने गर्दछन्।
यहाँको जात्रा छुटाउनै हुन्न भन्ने पनि जनविश्वास रहेको छ। जात्राको विधि अनुसार यहाँका घर चोख्याइन्छन्। सरकारका तर्फबाट समेत पूजा गर्ने भएकाले यसको महत्त्वले अझ व्यापकता पाएकामा बनेपाली गर्व गर्छन्। पूर्णिमाको भोलिपल्ट बकुटोलबाट चण्डेश्वरीले भण्डासुर दैत्यको वध गरेपछि समाधि गरिएको स्थान भन्ने विश्वास गरिन्छ। त्यहाँ रथ पुर्याउने र भव्य स्वागत सत्कारका साथ पूजाआजा र बलि दिने परम्परा रहेको स्थानीयले बताउँछन्। धार्मिक कथन एवं किंवदन्ती अनुसार करिब 2500 वर्ष अगाडि लामो समयसम्म तपस्या गरेपछि कुनै पनि पुरुषले आफूलाई मार्न नसक्ने वरदान पाएका दैत्यराज चण्डासुरलाई भगवतीका रूपमा प्रकट भई चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा आराध्य देवी चण्डेश्वरी माईको जात्रा मनाइँदै आएको हो। जात्रामा राखिएका थुप्रै किसिमका खेलहरू र मनोरञ्जनका साधनहरूले गर्दा जात्रालाई थप रोमाञ्चक बनाउन सहयोग गरेको छ।
अब कति आयो भने पैसा आउँछ यसमा? चार आयो नि। होइन?
500 मेरो साथीले 500 जितेर गयो, एउटा दाइले रेड बुल जितेर गयो, अघि एउटा दाइले 1000 जितेर लग्यो। म नि 100 रुपियाँको हालेर अनि दाइले यहाँ राखेँ मलाई।
राखे?
अँ,
आफ्नै दाइ हो?
होइन।
बनेपामा सुरु भएको चण्डेश्वरी जात्राको पहिलो दिनको गतिविधि भिडियो मार्फत देखाएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।